चाहिँ पसल ट्याक्कै आयौँ है। यहाँ चाहिँ सबै है टमाटरहरू, बन्दा होइन, प्याज भयो, यहाँ आदु है, बन्दाहरू नि त कस्तो कस्तो है, यो कागतीहरू, यो करेला है, आमामा करेला, यो काउलीहरू चाहिँ यहाँ सानो रहेछ, काउली चाहिँ सानो काउली। नेपाल जो काँक्रो, काँक्रो के उयो भेन्डा त के हो
यो चाहिँ उनको लागि त
उनको लागि। आमा आमा ल आमा आमा ओ खवाई आमा, यो आमा यही या। बुङ्गुरको मासु चाहिँ टक्क लगाएर किन्यो है, दुईवटा कफी अनि त्यसपछि यो है, यो के हो, यो भाइले किनेको यो के हो होइन, यो है 500को प्याज।
500 को प्याज।
भाइ नेपालमा यसले हिँड्न पऱ्यो, यस अहिले लाज लाग्दैन है।
लाज लाग्छ अरे त है। म त जिन्दगी साइकलमा हिँडेको नेपालमा भनेर।
So hello everyone, welcome back to my YouTube channel है। नयाँ भिडियो है हेरेर लास्टसम्म हेरेर साथ दिनु होला। र आज चाहिँ हामी अब है, आज चाहिँ शनिबार र बिदा छ हाम्रो सबैको, त्यसले आज चाहिँ हामी तरकारीहरू किन्न होइन, तरकारीहरू किन्न अब चाहिने चिजहरू किन्न चाहिँ जाँदैछौँ। अब सुपर मार्केटमा पनि जान्छौँ, यता बुढियामा भन्नुहुन्छ कि सबैले भन्नुहुन्छ, त्यहाँ चाहिँ तरकारीहरू सस्तो पाउँछ अरे, त्यहाँ नै हामी जाँदैछौँ है। त्यो बुढियामा चाहिँ जापानिज नेपाली मलाई पनि थाहा छैन, अब त्यहाँ चाहिँ हामी जाँदैछौँ सबैजना है। म चाहिँ रेडी भइसकेँ, अब यहाँ भाइहरू पनि अब पुरा रेडी भइसक्यो है। ल यहाँ चाहिँ भाइ बोल्दैछ है, ल हेलो भनिदेऊ त, यहाँ हेलो भनिदेऊ,
भनेपछि दामी भइसक्यो।
हेलो भनिदेऊ ल।
मतलब बिहान
ल यहाँ चाहिँ पुरा है आमा रेडी भइसक्यो।
यता
ल अब चाहिँ हामी टक्क लगाएर जान्छौँ। ल आज मौसम चाहिँ ठिकै छ हौ, मौसम चाहिँ पानी पानी पर्ला जस्तो त भयो है, यस ठिकै छ भनौँ, पानी पर्छ के हुन्छ है।
के भन्नु, के छ के भन्नु, टिपै नभएको राम्रो।
यो चाहिँ यतातिर कार पार्किङ भयो हाम्रो ट्याक्कै, यहाँ चाहिँ रुम छ, त्यो चाहिँ अगाडि चाहिँ कार पार्किङ भयो है। पानी चाहिँ पल्ला पल्ला जस्तो कार कार बादल लाग्छ।
ठिकै छ, ठिक त काम पायो भने आउनु पऱ्यो नि त, फेरि टाइममा घर आउनु पऱ्यो नि त।
अब हामी चाहिँ जान्छौँ। त्यो बुढियामा नेपाली हो कि जापानिज हो के हो? जापानिज हो। नेपाली बोल्नुहुन्छ? नेपाली बोल्नुहुन्छ? ए जापानिज हो,
नेपाली भन्नु, नेपाली भन्नु त।
जापानिज रे।
नेपाली पसल नेरै हो के?
ए ल ल अब चाहिँ हामी जान्छौँ है।
ए त्यो एउटा सानो छोरी पनि छ है।
हामीलाई चाहिँ उनले देखाइदिनु लाग्यो हो पसल
एउटा केटी पनि
अस्तिहरूलाई पनि बाहिरदेखि खोज्दो रहेछ कि पहिला पहिला जस्तै हाम्रो नेपालमा फोनै गरेर जस्तो हुन्छ नि, त्यो त्यस्तो खोज्दो रहेछ।
कहाँ छ भनेर है। हेलो भन्नु त यहाँ उसले देखाउला हामीलाई चाहिँ अब पसल कहाँ छ भनेर हामीलाई कसैलाई थाहा छैन, तर आज उसले हामीलाई गाइड गर्छ पुरा। आज उसले हामीलाई गाइड गर्छ, अनि पछि हामी जानु पऱ्यो भने आफै सेल्फ जान्छौँ।
मेरो त कलेजको लागि एकदम सजिलो त, पैसै छैन, टेन्सन भएको त्यसले गर्दा मलाई पैसै छैन कि नेट सेट हुन्थ्यो भने पैसा अलिक धेरै आउँथ्यो नि त, 3-4 3 महिना जति धेरै आउँथ्यो नि त।
पुरा रेडी सेडी भइसक्यो मैले है। ल जाउँ छैन, ल जाउँ यतिकै जाने म त। ल पानी पर्ला पर्ला जस्तो भयो। ल के भन्न चाहन्छु यहाँ भिडियोमा
980 भन्दा दिएन नि।
म केही भन्न चाहन्न, गएर आइहाल्नु।
980 अनि काम नगर्नु।
धेरै बाँकी छ यहाँ सरसफाइ गर्नु, लुगा धुनु छ।
है? हजुर नि ठिकै छ। ल अब चाहिँ हामी निस्किन्छौँ। भाइ जाने होइन? हिँड्नु नि त, खै तिमी
दाइसा बोल्नु छ, 2 मिनट रोकिनु न।
ऊ साथीहरू गइसक्यो नि।
भन न।
ल आमामामा ओए यता हेर त, कस्तो ह्यान्डसम त, यता हेर त।
होइन, गर्न त पऱ्यो कि, गर्न त पऱ्यो। जस्तै अब मेरो 2 मन्थ सिट हुन्छ हाम्रो कामको, अनि कलेजको मात्रै मर्निङै हुन्छ।
ए के भन्न चाहन्छ भिडियोमा भन न, के भन्न चाहन्छौ? के भन्न चाहन्छौ?
कलेजमा चाहिँ कस्तो गर्नुहुन्छ भने कलेजमा
स्वरै आएन यार अझै, स्वरै आएन यार अझै।
एक्स्ट्रा कामहरू हुन्छ नि, एक्स्ट्रा करिकुलरहरू गर्नु पऱ्यो भने चाहिँ काममै हाफ डे भनिदिन्छ कि।
है यो भाइ चाहिँ बिरामी भइसक्यो है। सोह्र निस्क्यो, सोह्र निस्किने के भन्न चाहन्छौ त?
झन् त्यस
के भन्ने र अब नेपाली पसलमा जानुपर्छ, एक महिनालाई भोलि सब्जीहरू लिएर आउने।
नाइटमा धेरै हुन्छ नि, गर्न खोजेको नाइटमै हो। नाइटमा गऱ्यो भने दुइटा काम गर्नु सकिहाल्छ।
ल ल ल ल ल ल अब चाहिँ टक्क हामी चाहिँ भर्खर खाना खाएर है, भाँडासाँडा माझेर खानासाना खाएर निस्किन्ला हो।
अस्ति मैले डेमा गरेको दुइटा सिफ्टमा पनि गाह्रो हुन्छ। नाइटमा गर्ने भनेको अहिले हामी ढिलो भयो नि त, हामी माथि टाइममा आइपुग्यो।
अब चाहिँ हामी अब उतै साइकल लिएर जानुपर्छ। ल
अनि हाम्रो कलेजको लागि फेरि नेपालीहरूलाई
ल अब चाहिँ हामी जानु लाग्यो है।
बाइकको चाबी
बाइकको चाबी ल बाइकको चाबी आउनु त। ल यहाँ चाहिँ अगाडि हिँडिसके दुईजना, हामी चाहिँ टक्क आनन्द जाँदैछौँ।
जाडो भएन अहिले?
अहिले त ठिकै छ, के जाडो भन्नु, पुरै पानी पर्ला हो होइन त,
के ल एक लट बिरामी हुनुपर्छ।
त्यसो चित्त बुझ्छ होइन।
पानी पर्छ जस्तो जस्तो। अनि काम कस्तो भइरहेछ त?
काम त एकदम चिल छ दाइ, त्यही हो पैसा कमाउनु छ।
पैसा कम हुन्छ भन्दा भन्दै भन्दा 2 हप्तै गइसक्यो है, 2 हप्तै भइसक्यो है काम
अन्त फेरि यस्तो आउँछ नि अर्को महिनाको 10 तारिकमा झ्याम्म 31 जति
आउँछ है।
आउन त्यो त 31 जति आउँछ कि।
ल हट ल ल
बिचरा साथीहरू भ्रममा नपार न।
यहाँ चाहिँ साइकलको स्टेसन है, यो यहाँ र यहाँ चाहिँ साइकल स्टेसन। यहीँ जितेन स्या लेखायो, साइकल राख्ने ठाउँ देखायो क्या, होइन आउँछ हो किन आउनु, साइकल राख्ने ठाउँ देखायो क्या।
जितेन सानो पार्कु हो कि त्यो।
अँ हो सही हो। ओ ल एउटा राइडर निस्किसक्यो यहाँ, ऊ अर्को राइडर निस्किसक्यो। म त ऊ लास्टमा राखेको यार, लास्टमा राखेको।
हिरो राइडरहरू आज के हो?
कुन बाटो जाने हो?
कताबाट जाने हो है?
ल भयो है त। ल अब अया ढाड लास्टै दुख्यो हो, सुत्न नमिलेर हो कि के भएर हो, लास्टै ढाड दुखेछ मेरो त। अया हावा पनि सर्र लगाइरह, सबै ज्याकेट लाएर यस्तो तातो लाएर आछन्। यस्तै छ हौ जापानमा। भाइ नेपालमा यसले हिँड्न पऱ्यो, यो साइकलले लाज लाग्दैन है?
लाज लाग्छ अरे त है।
अँ
म त दिनभरि साइकलमा हिँडेको नेपालमा हुँदा, म त दिनभरि साइकलमा हिँडेको नेपालमा हुँदा।
किन त
साइकल चलाउनु लास्ट गाह्रो लाग्छ क्या,
लाज लाग्दैन नेपाल, यही साइकलले हिँड्नु पऱ्यो भाइ?
गाह्रो त लाग्छ, लाज
ए
लाज
लाग्छ होइन, गाह्रो लाग्छ।
झन्डैले लागिहाल्छ नि।
लाग्दैन?
के भन्छ अरे, मैले भन्थेँ त सुरु दिन welcome प्रोग्रामको दिन के टक्क कोट सोट लाएर कान हानेर साइकल चढेर
के अँ कोट प्यान्ट टक्क लाएर साइकलमा गयो क्या हामी होइन त।
यस्तो ओजी कपडा लगाएर लास्टमा साइकलमा
भनेपछि पुनम भाइ के
एउटा भिडियो बनाउनु छ त, ट्याक्क साइकल ट्याक्क स्ट्यान्ड हालेर राख्ने, ट्याक्क कोट सोट लगाएको भएर अनि ट्याक्क एउटा भिडियो बनाउनु।
पुनम भाइले अहिलेसम्म चलाएन
नेपालमा
के चलाउन चलाएको सानोमा, सानो चलाउनु जाने भएर यहाँ चलाउनु सक्यो नि।
नेपालमा हुँदा साइकल? ए
मतलब मैले चाहिँ चलाएको थिएन भन्यो म्याक्स, मैले साइकल चाहिँ चलाउँदै चलाउँथेन कि,
जस्तो के साथी
किन लास्ट त लाग्थेन?
लास्ट गाह्रो लाग्ने कि साइकल चलाउनु, लास्ट त लाग्थेन फेरि, बरु हिँडेर चलाउनु लाग्थ्यो कि साइकल चलाउनु भन्दा।
त्यो के टिकटकमा हाल्छ नि केटाहरूले,
अब यहाँ चाहिँ टाइमको भ्यालु छ नि त,
पुनम टिकटकमा हाल्छ नि केटाहरूले के त्यो बाइक स्ट्यान्ड लगाएर ट्याक्क
हामी चाहिँ साइकल चलाउनु।
त्यही त भनेको नि, कोट लगाएर त्यही गराउन सक्छ एउटा भिडियो कसम म त गराउने कहिले जहिले टाइममा तैँले गराउने
गरौँ न त, गरौँ न त, गरौँ न त। कहिले बनाउने, कहिले बनाउने? ल भोलि बनाउँ, राम्रो मौसम बनाउनु पर्छ क्या, पानी पर्ला जस्तो भयो।
भोलि त म त भइ हुन्न के अरे, तपाईँहरू बनाउनु न।
उही यही पार्कमा
किन कहाँ जान्छ? ए भोलि दिदी जाने?
म दिदीलाई त भेट्नै नपाउनु भयो भोलि पनि।
ए अहिले बनाउनु नि त आयो भने भोलि। किन?
भोलि चर्च जान्छु, दिदी घर जानु नपाउनु भयो क्या,
ए पार्कमा ट्याक्क एउटा बनाउनु
ए
किनभने दिदीको भोलिको सिफ्ट पारिदियो अरे क्या, दिदीहरूको लास्ट
क्या
ए यहाँबाट चर्च गएको कति रुपियाँ लिन्छ अरे ट्रेनमा?
झ्याउ अरे कि दाइ 1500 जाँदा आउँदा खर्च,
है त्यत्रो लिन्छ यार,
खाजा खाइयो भन्दा चाहिँ 2000 पुग्यो।
अझै बढी भयो है। गाह्रो छ हौ, गाह्रो छ नि हौ जापानमा, कहाँ भन्ने जस्तो छ नि, कहाँ कहाँ हुन्छ।
खतरा कारा खा त।
ओए ओजी गाह्रो छ त यार, खतरा गाह्रो छ है, दामी गाह्रो छ त हौ। ल स्टेडियम चाहिँ यही कलर दामी छ हौ। यिनीहरू त गइसक्यो। ल अब टक्क लगाएर जानुपर्छ है त, अहिले देखाउँछु म अहिले एकछिनमा। ल हामी चाहिँ पसल ट्याक्कै आयौँ है, लगभग 15-20 मिनट लाग्यो। यहाँ चाहिँ सबै है टमाटरहरू, बन्दा होइन, त्यहाँ प्याज भयो, यहाँ आलु है, सबै छ। यो के भाइ यो?
लसुनको प्याजको
ए लसुनको है, बन्दा हेर नि त कत्रो कत्रो है। यहाँ चाहिँ सस्तो पाउँछ अरे है, यहाँ सस्तो पाउँछ अरे, त्यही भएर चाहिँ यहाँ टक्क आएको। हेर न है सबै
हामीले त आलु अनि गोबी
है, सुन्तलाहरू। आम्मामा कत्रो हो यो त यार। हाई नेपाल हो है, यो स्याउहरू, यो स्याउ भइहाल्यो, अन्डाहरू। अनि यहाँ चाहिँ उयो रहेछ, हामीले पहिला पहिला सेतो लगाएको थियौँ, यहाँ चाहिँ यो उयो खालको रहेछ क्या, यहाँ सस्तो सस्तो पाउँछ अरे पुरै तरकारी। पसल चाहिँ यस्तो छ, सस्तो हो। मलाई हेर न,
पत्ताकोपी नलगा, काउली लगा,
काउलस राम्रो
मुला लगा गऱ्यो।
काउली चाहिँ कहाँ हेर,
काउली
ए काउली, काउली आउनुपर्छ यार है।
चामल पनि
अनि नतिर्नुपर्ने
है यो कागतीहरू, यो करेला है, आमामा करेला, यो काउलीहरू यहाँ है सानो रहेछ काउली चाहिँ, सानो रहेछ काउली।
香り。
ए नेपाली जिउ
いや、日本もカリフラワーよ。
नानी गुन्द्रुक, गुन्द्रुक हो क्या, गुन्द्रुक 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 चाहिँ है तर यो
それは、高菜漬け。
नानी नानी हो।
漬物。
नाम त्यसमा
खै के हो यो चाहिँ थाहा भएन है। गुन्द्रुक जस्तो के अरे
गुन्द्रुकै हो नि।
है।
सुकाउनु पर्छ जति गुन्द्रुकै हो।
こっちの。
तपाईँहरू चाहिँ
それはピース。
छ है, यहाँ चाहिँ एकदम सस्तो छ, एकदम सस्तो लाग्यो मलाई चाहिँ भाइ।
एकदम
तर पैसा चाहिँ थाहा छैन, जो सामानहरू चाहिँ राम्रै छ क्या। क्युरी नाम त्यसका क्युरी कुकुम्बर के भन्छ अरे भाइ नेपालीमा?
きゅうり。小さいやろね。
चिसाई
ネパールから見たら小さい。
चाय काँक्रो, काँक्रो के हो के त यस्तो के के लाने त नि?
के के लाने लैजाउँ लैजाउँ। हामी लाने भनेको तरकारी हो।
तरकारी हो ऊ। ए यहाँ रहेछ नि त प्याजहरू उता नि रहेछ नि त है।
कतिमा
आलुहरू भइहाल्यो,
आलु लिएर जाउँ न एउटा है।
प्याज, यो आलुहरू।
त्यो आलु लिएर
यो के हो यो सुन्तला? यो उहिल्न लगाएको रहेछ,
ए त्यो त्यस्तो होइन, यो राम्रो हुन्छ त्यो।
यो उहिल्न राखेको छ। आमामा उयो भेन्डा त के हो यो?
बिग ब्ल्याक
के भेन्डा त्यो त आमामा कत्रो ठुलो
दाइ यार दाइ
長いね。
है
है। यहाँ सानो रहेछ। ओहो के हो यस्तो? के हो भाइ?
यो चाहिँ उनको लागि दाइ, यो चाहिँ उनको लागि दाइ,
उनको लागि आम, उनको लागि आमा
Thanks. Love you.
आमा कुनको लागि हो? कसको लागि हो?
उनको लागि
ल ल ल ल ल
पर्यो
ल ल पर्यो।
होइन कि दाइ?
ल
सिन्चोड गरेर
ल है त टक्क लाएर नुनहरू पनि रहेछ नि भाइ, नुन लानु हामीलाई।
सोध्नु न कति हो।
एक केजी रहेछ नुनहरू। यो एक केजी, यो चाहिँ सानोमा रहेछ, 500 ग्राममा रहेछ।
塩、それは砂糖。
सातो
甘いの。
है।
このが塩。
यो चाहिँ अदुवा, प्याज।
うん。400円。
बनाएको छ नि
日本はどうですか？
दाइ के भनेको कसै भन्ने दाइ यार
दामी रहेछ हौ ठाउँ त यार दाइ, यस्तो राम्रो छ हौ।
これは
दाइ
कोरे म ओनेगाइसिमासु।
誰？こっち？
कोची कोची
これは？
पेचु पेचु これとこれ別々。
はい、別。お、上手や、別々。
はい、上手じゃない。
あ、上手や、別々。
あ
はい。
भन्दा भन्दा
あ、それは200円であげよう。うん、だいたい250円。
200 अरे है। टक्क यस्तो राम्रो सजाएर राख्नु भयो कि पुरै है, फोटोहरू पुरै। दाइजु देशका
大丈夫よ。大丈夫ですよ。
सुगै हो नि त नि, सुगै यस्तो दामी बिरालो क्या। अनि
これはももちゃん。
मोमो च्याङ दोरे दोरे है, momo च्याङ।
ももちゃん。うん。これは甘。
आमा
うん、甘。
आमा आमा ओ खावाई
うん。これ猫、きなこ。
निको इमा दोकोनि इमासका
2回。
आमै यस्तो हुन्थ्यो आमा पहिल्यै।
うん、大きなったね。おお、よかっ た よかった。
आमा यो आमा यही
お疲れさん。
आमा राम्रो छ हौ यहाँ त। यो प्लेटहरू पुरै सजाएर राख्नु भएको कि कस्तो राम्रै
おお、大きなってきた。びっくりする。
है। पुरै ड्रइङहरू यहाँ बङ्गलादेशसँग फोटो खिच्नु भएको रहेछ बिचरा। यस्तो
それピース。
है क्यालेन्डरहरू जे होस् राम्रै सजाएर राख्नु भएको छ यहाँ चाहिँ। यी कुरा त्यसका पिस न
うん、それはね、600円。
है।
はい、850。
ल याद छ नि हाफ प्याकको खोज्यो।
うん。
ल पैसा देऊ त भाइ।
全部 ディスカウントしてるよ。
850 देऊ।
あ、日本語にこう変えるわけね、日本語ね。
850 भाइ तिमी दिन्छु कि म दिन्छु?
दाइको एन्सर घरिघरि फेरि
重たい。
म
दाइले खान्छन्।
खानै पऱ्यो नि।
उता उता भयो।
850 रे यसको चाहिँ है।
全部ディスカウントしてるよ。
यो चाहिँ अब यो भाइहरूले चाहिँ लाने भयो, अनि त्यता भाइहरूले चाहिँ ए दाइजू दाइजू ओनर यहाँ छ नि।
दाइ त्यो उठाइदिनु। ओनर दाइ ओनर के
ओनर कि दुईवटा आलु, दुईवटा साग अनि क्याबेज एउटा,
ओनर दाइ 150 हो।
के भन्न आएन
क्याबेज एउटा
नेपालीमा भन्न आएन दाइ।
全部一年生？
बन्दा।
दाइ
うん？
ओखाने आरिमासेन
うん、これいくらずつ高いの？
1100円ね。
はい、1100。
はい、はい、はい。1100 円。
はい、1100円。
大丈夫？
はい。
はい、頑張れ。はい、ありがとうございました。
सुन्नु न, त्यो ठिक छ नि सबै हिसाब।
大丈夫ですか？ちょっと。
大丈夫よ。
1100 これの私たちのこれ。
うん。800円。
はい、800。ちょっと、はい、いいですか？大丈夫ですか？はい。
はい、ありがとうございます。
うん、ごめんね。
はい。
はい、ありがとう。
はい。はい、帰ります。
またおいでね。はい、バイバイ。
はい。
ありがとう。頑張ってね。
はい。
頑張れ、頑張れ。
さよなら。さよなら。
はい。
さよなら。
はい。
校長先生に言ったって、天のお店に行ったよって。
はい。
先生も来るから。
はい。これ先生भन्ने रे के आमाकोमा गयो भने। है आमा बाई, आमा आमा बाई। हाई माता
के
ल है त,
गोल्टिँदै गोल्टिँदै हिँड्दैन।
ल ल भयो, ल ल बाई आमा।
के बाई सायोनारा आमा।
हाई हाई। ल सस्तै रहेछ सामान चाहिँ, हामी चाहिँ लिएर आयौँ है। आलु साग बन्दा टक्क। भाइ कस्तो लाग्यो? ल चक्लेट दिनु खोज्नु भएको, के केरा दिनु खोज्नु भएको थियो नि यहाँ छैन। एक घन्टा केरा खानु भएको थियो, तर हामीले नै भयो पर्दैन भन्यौँ। चक्लेट भयो चक्लेट दिन्थ्यो तिमीहरूलाई, चक्लेट छैन अब के गर्नु त नि भन्नुभयो। अनि त्यसपछि होइन ठिकै छ पर्दैन चक्लेट पनि भन्यौँ, चक्लेट चाहिँ रहन्छ यस केरा कि खाऊ कि खाऊ खाऊ कि खाऊ भन्नुभएको थियो, तर हामीले खाएनौँ, किन अब त्यो गर्नु भनेर। ल अब चाहिँ हामी लाग्छौँ होइन त, अरू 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 सामानहरू किन्न छ त्यहाँतिर लाग्छौँ अब चाहिँ। ल हामी अब यहाँ सुपामा आयौँ, यहाँनिर सुपर मार्केटमा आयौँ मासु सासु चाहिँ किन्न।
गोमिनी कहाँ छ यार?
यहाँ चाहिँ ल अब के किन्ने यहाँ चाहिँ, के किन्ने,
यहाँ यो
के हो नि त्यो भने,
यो खाइमास
के हो नि त्यो भने। ल यहाँ चाहिँ सुपा लेखेको छ है, सुपर मार्केट हो चाहिँ। यहाँ चाहिँ हामी चाहिँ अब किन्नुपर्छ है। प्याज कति छ यहाँ भाइ?
400
400-500 रे
500 र 400मा कतिमा लगाएको यार, 150 ए यहीँ लगेको 160 ग्राम कति भन्नु यता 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 न के
भाइहरू। त्यहाँ कति भन्थ्यो? त्यहाँ कति भन्थ्यो रे? त्यहाँ कति भन्थ्यो रे?
कहाँ उहाँ ए खै थाहा भएन बिर्सेँ यार।
त्यहाँ 400 भने जस्तो लाग्थ्यो भाइहरू, होइन र?
हामी त यति हामीले त्यहाँ 5वटा केरा खाइदिएको भए कति पर्ने हुन्छ?
400 पाँचवटा केरा हामीलाई दिलाउनु भएको थियो, कति पर्दो रहेछ भाइ?
200 केरा।
200तिर है। के खान्छ नि हुन्छ यहाँ पाँचवटा छ क्या? पाँचवटा रहेछ। ल जाउँ अब भित्र जाउँ भाइ। यसै 213, 198 चाहिँ पैसा भयो, भ्याट स्याट गरेर 213 हुँदो रहेछ क्या। ल ल यहाँ चाहिँ जाडो है, चिसो भयो है, त्यहाँ बाहिर घाम छ, यहाँ चाहिँ अलि आयो भएर चाहिँ बल्ल चिसो भयो। ल यही हो मार्केट चाहिँ। के को मासु यो? ए के के हो, के हो? गाईको मासु
बनाउन
यत्रो पिसको मात्र 786
हो यहाँ हेर्नु दाइ, त्यो नहेर्नु न गाईको।
है। भैँसी गाईको होइन, गाईको होइन हो।
यहाँ हेर्नु न, यहाँ गाईको कुन भाग हो भनेर देखाएर छ त्यहाँ।
ए चाहिँ गाईको कुन बाघ हो सबै देखाउँदो रहेछ क्या।
यो भाग होला
यो चाहिँ गाई भइहाल्यो।
त्यो नहेर्नु के, त्यस्तो नदेखाउनु।
किनेर भाइ यो त्यही खानु नै पाप लाग्छ। के रे ससेज यहाँ चाहिँ यत्रो खै ससेज।
ससेज
यो लगायो अस्ति कति पर्छ?
यो लगाएको अस्ति 800 ग्रामको, यहाँ 400 कति थियो,
कति हो? कति थियो? यहाँ प्राइस छैन, छैन चाहिँ यो हो कि
500 कति थियो कि त्यो होइन, त्यो त माथि भइहाल्यो नि। 500 कति लगभग 500 कति
बुङ्गुरको मासु हेर्नु न
बुङ्गुरको छैन होला कि भैया?
छ के हेर्नु त तपाईँ
सबै मासु है यहाँ चाहिँ आमा पिस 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 गरेर यस्तो त काम छैन भाइ, पिस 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 गरेर सबै।
ए बुङ्गुरको जस्तो लाग्यो।
यो के हो? यो पाङ्रा, यो कलेजो हो है, यो खुट्टाहरूको यो विङ्स भनौँ न, यो पखेटा।
यो बुङ्गुरको मासु हो नि, हेर्नु त बुङ्गुरको मासु।
बुङ्गुरको मासु चाहिँ टक्क लगाएर किन्यो है। एउटा बुङ्गुरको मासु चाहिँ यसै लाने भन्यो त्यसैले है। यसको यो है यहाँ के अरे 1 किलो 150 57 ग्राम छ। त्यो हो पैसा चाहिँ यही 1145 दिनु भयो नि त्यो होइन है, त्यो 1236 देखाएको चाहिँ हो, 1236 त्यो चाहिँ हो है पैसा। फेरि रामेनहरू छ यहाँ, यही यस्तो यस्तो फ्लेभर, यो पिङ्क फ्लेभर खराई पिरो नि हुँदो रहेछ, यो ब्ल्याक त झन् पिरो आम्मा निलो।
त्यो राख न, ल राख त। त्यो के हालिसक्यो केटाहरूले? ओहो ल, अब सामान किनिसक्यौँ है। अब सामान किनेर चाहिँ हामी घरतिर जान्छौँ। अब हामी चाहिँ अब निस्क्यौँ भर्खर, तरकारी सरकारी अब के के चाहिन्छ नि किनेर है। अनि टक्क लगाएर भ्याट बोकिरहेछ।
अलिक साग उता होला।
ल्याउ साग, ल साग आमा ल साग खाइदिने। अब फर्स्ट टाइम हो नि त जापान आएपछि
दिक्क लागिसक्यो मासु
भाइ, जापान आएपछि फर्स्ट टाइम हो नि त साग।
ताजा बनाएर खाएर
अँ खै के बोल्यो, बोल न होइन,
हो नि त, बोल्न मिलेन आज।
स्वर त्यस्तो भयो बिचरा। ल अब लाग्नुपर्छ सर। ल यही सुपर मार्केट हो है, हामी चाहिँ भर्खर आयो। ल अब यसलाई छोडेर चाहिँ हामी जाँदैछौँ रुमतिर फेरि। ल आऊ यता, ल ल ल राम्रै जाऊ है ल भाइ, ल thank you है देखाइदिएकोमा पसल है।
ल
ल राम्रै जाऊ है त।
ठिक छ। ल
ल हामी पनि जान्छौँ रुममा। ल बाई बाई। ल ल ऊ चाहिँ गयो है, हामीलाई जस पसल देखाइदियो। अब हामी पनि जान्छौँ रुमतिर हाम्रो है, हाम्रो त्यहीँ है, यहीँबाट देखिरहनु भयो होला है, यहीँबाट देखेछ है। हो त्यो के अरे
रुम भन्नु न, त्यो बिल्डिङको सब रुम।
हामी चाहिँ अब लाग्छौँ, ऊ पनि लाग्यो आफ्नो रुमतिर, हामी रुमतिर लाग्छौँ। रुम गएर सामान के के हो म सबै देखाउँछु तपाईँहरूलाई है त। ल अब जानुपर्छ सर। के छ भाइ खबर? ठिक छ? ल ट्रेन हिँड्ने पट्री है त, यहाँ चाहिँ ट्रेन हिँड्छ सर। हाम्रो चाहिँ ऊ त्यो सेतो बिल्डिङको। ल रुमतिर गएर म देखाउँछु है त अब। ल हामीले चाहिँ अब किनेको चाहिँ तपाईँले देख्नु भएको थियो होला है। अब चाहिँ म अनबक्सिङ गर्दैछु, यहाँ मात्रै होइन उहाँ पनि देखाउँछु। म चाहिँ अनबक्सिङ गर्दैछु है सामान। बन्दा है 200 रुपियाँको, हामीले साग लियौँ अनि आलु लियौँ अनि यो चाहिँ नुन लियौँ है।
यता पैसा
यो बन्दा चाहिँ एकदम सस्तो रहेछ है, त्यही भएर नत्र अन्त त महँगै पर्छ, यो चाहिँ एकदम सस्तो भएर हामीलाई होइन। अनि त्यसपछि अरू खै, अनि हामीले सुपामा किनेको चाहिँ अरू के के भन्दा चाहिँ यता नि अरू अनबक्सिङ देखाउने छ है। हो यो दुईवटा रामिन, अनि त्यसपछि दुईवटा कफी है, दुईवटा कफी, अनि त्यसपछि यो है, यो के हो, यो भाइले किनेको यो के हो थाहा भएन, यो खानेकुरा भनौँ न।
ब्रेड आइटम
अनि प्याज है, 500को प्याज अब 1 किलो होला।
500 को प्याज
अनि लास्टमा रहेको छ हाम्रो स्पेसल बुङ्गुरको मासु, स्पेसल है, बोसो सोसो केही छैन, जस्ट मासु मात्र है, हड्डी बिनाको मासु है त बुङ्गुरको।
भुटानीको
ल यही हो हाम्रो चाहिँ। अब यता भाइ पनि देखाउँछ, भाइले भाइ यता अनबक्सिङ हान्नु न, हान्नु न, लाज लाग्यो भाइलाई चाहिँ, लाज लाग्यो। ल म देखाइदिन्छु है त। ल भाइहरूले चाहिँ के किन्यो भन्दा ल है, यो दुईवटा साग किने है, हामी चाहिँ एउटा किने, भाइले दुईवटा किने, दुईवटा साग, आलु, अनि भाइ ल यी यस्तो कडामा किनेछ भाइहरूले।
माल अन्त
अर्को नि आलु किनेछ है, दुईवटा आलु दुईवटा साग किनेछ। अनि अर्को यस्तो ठुलोमा ल बन्दा, बन्दा कति ठुलो कि बन्दा
2 किलो
बाहिरको बोक्रा बोक्रा ठुलो हो कि
है भाइबाट बन्दा है, आमा आमा। अनि किने
पसलबाट
त्यो आमाकोबाट किनेको।
ल यो रामिन सुपामा किनेको चाहिँ यो रामिन है, हाम्रो चाहिँ कपवाला छ भने उनीहरू बड्कोमा। अनि यो 1 केजीको नुन है, 1 केजीको नुन हामी देखेको छ त्यही हो।
अनि हाम्रो नुन खोइ त
अनि यो चाहिँ स्पेसल ससेज किने यो है। हामीले लास्टमा रहेको चाहिँ के त भाइ,
ब्लेजर फ्यान्टा।
लेत्रोमा अङ्गुरको फेन्टा, अङ्गुरको फेन्टा किने है। मासु चाहिँ किनेन भाइहरूले, भाइसँग चाहिँ छ है, त्यही भएर किन्नु। ल यति सामान किन्यो है त। ल सपिङ चाहिँ यही भयो। ल त्यही हो।
ल थमेनको लागि ल।
ल रोको भिडियो फोटो खिच्छु। ल सामान चाहिँ यो होइन, ल्याएको चाहिँ टक्क लाग्यो यो फ्रिजमा राख्छ भाइहरूले। अब अघि पार्नु पनि लागेको थियो है, अब चाहिँ पुरै घाम लागिरहेको छ है पुरै। ल माथि त कालो भए तापनि घाम चाहिँ पुरै लागिरहेको छ हौ। ल त्यही हो, अब आजको भ्लग चाहिँ यस्तै नै भयो र thank for watching है। लास्टसम्म हेरिदिनु भएको होला। त्यही हो। र अब हामी चाहिँ खाजा जान्छौँ टक्क लगाएर। ल के भन्न चाहन्छु भाइ भ्लगमा?
म के भन्न चाहन्छु भने भ्लगलाई सपोर्ट गर्नु पऱ्यो, त्यति सब्सक्राइब भ्यू चाहियो त्यति।
ल ल अनि भाइ चाहिँ सेम त्यही हो।
त्यही हो दाइ, सेम। झ्याम्म लाएर भिडियो हेर्ने।
हो त्यसले।
ल ल रिजल भाइ के भन्न चाहन्छु भ्लगमा लास्टमा?
आफ्नो
यता हेर न, यता हेर, के भन्न चाहन्छु?
के भनौँ, पैसा बचाऊ, त्यही हो। पैसा बचाऊ, सपिङ थोरै गर, त्यही हो।
पैसा बचाउ, रिजल भाइले भनेको पैसा बचाउ अनि के गर अरे, सपिङ थोरै गर अरे। सही सही हो। ल आज यति नै, thank for watching. Next भ्लगमा चाँडै भेट्नेछु।
च्यात्तिएछ नि त यो त राम्रो।
बाई।